यहाँ छ नि त्यो संसारमा कहीँ पनि छैन। त्यो भनेको तपाईँको संस्कृति, तपाईँको जीवनशैली, होइन?
प्रविधि, संस्कृति र प्रकृति बारे उहाँले यसरी आफ्नो धारणा राख्नुहुन्छ। प्रविधिलाई कसरी प्रयोग गर्ने, संस्कृतिलाई कसरी संरक्षण गर्ने, प्रकृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरो यहाँ रहेको छ। ल, दार्चुलाको पुल उद्घाटनको लागि माननीय हर्क साम्पाङको उपस्थिति यहाँ देख्न सक्छौँ हामी। आमाहरूले फुलले स्वागत गरिराख्नु भएको छ अहिले यहाँ। यतिखेर चाहिँ माननीय हर्क साम्पाङ दार्चुला दुमलिङमा पुगिसकेको दृश्य यसलाई हामीले देखिरहेका छौँ। सुरक्षाकर्मीहरूले पनि उहाँलाई साथ दिइराख्नु भएको छ भने अहिले चाहिँ हामी धमाधम उकालो जाँदैछौँ ताकि यो दार्चुलाको पुल उद्घाटनको लागि चाहिँ माननीय हर्क साम्पाङ अहिले दार्चुलामा पुगिसक्नु भएको छ। यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ अहिले। र पक्कै पनि एउटा असल काम असल नेतृत्वले गरिसकेपछि जनताको उत्साह खुसी हामी यहाँ देखिरहेका छौँ। धमाधम उकालो हिँडिराख्नु भएको छ यहाँ।
ल, यति बेला माननीयज्यूलाई स्वागत गर्नको लागि यति बेला उहाँ हातमा फुल लिएर बसिराख्नु भएको छ।
माननीयज्यूलाई यहाँ स्वागत सम्मान गर्नका लागि हातमा फुल लिएर पनि उहाँ यहाँ हामी देख्न सक्छौँ। एउटा दार्चुलावासीहरूको खुसी यसरी फुल दिँदै बाटोबाट उहाँलाई स्वागत गरिरहेको दृश्य हामी देखिरहेका छौँ।
दुमलिङका स्थानीयहरूले यति बेला माननीय हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि यति बेला बाजा गाजासहित अलिकति तलतिर आएर चाहिँ नि बाजा
यहाँ चाहिँ दुमलिङवासीहरूले, स्थानीयवासीहरूले चाहिँ बाजा गाजाका सहित उहाँलाई यहाँ स्वागत गरिराख्नु भएको दृश्य रहेको छ। यहाँ चाहिँ ढोल झ्याम्टा बाजा गाजा सहित यो बाटो सफा गरिसकेपछि उहाँलाई स्वागत गर्नका लागि यसरी स्थानीयहरूले
बजाएर चाहिँ उहाँले स्वागत गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हातमा फुल पनि लिनुभएको छ साथै भने चाहिँ केही बिनमा नै
श्रम संस्कृति पार्टीको ड्रेस लगाएर चाहिँ उहाँहरूले डङ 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 बाजा बजाउँदै नाच्दै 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 यसरी स्वागत गर्नका लागि एक्साइटेड हुनुहुन्छ उहाँहरू।
उहाँहरू नाच पनि राख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
जनताहरू एक्साइटेड हुनु भनेको एउटा असल नेतृत्वले गरिसकेपछि जनताहरू खुसी हुनु भनेकै देशको विकासको लागि पक्कै पनि एउटा आमूल परिवर्तन हामी महसुस गर्न सक्छौँ।
माननीय हर्क साम्पाङ आउँदै गर्दाखेरि उहाँले एकदमै धेरै साथीहरू हेर्नुहोस्,
किनकि दुमलिङवासीहरूको लागि पछिल्लो समयमा माननीय हर्क साम्पाङ एउटा यस्तो बनेर त्यहाँ पुगिदिनु भयो ताकि पिछडिएको त्यो दुमलिङवासीहरूको ठाउँ, हराइसकेको ठाउँ चाहिँ माननीय हर्क साम्पाङले पूर्वको एउटा माननीयले पश्चिममा गएर चाहिँ यसरी काम गरिरहँदाखेरि र यसरी स्वागत पाइराख्दाखेरि सम्पूर्ण माननीय नेताज्यूहरूले चाहिँ सिक्नु पो पर्ने हो कि भन्ने हामीले महसुस गरेका छौँ।
यति बेला फाइनली माननीयज्यू पनि आइसक्नु
र यसरी नै असल नेतृत्वले सबैले यसरी नै काम गर्यो भने सबै प्रतिनिधि सांसदहरू यसरी नै जनताले स्वागत सम्मान एउटा गर्ने अवसर पनि प्राप्त हुनेछ। र एउटा क्युआर, अब क्युआरकै कुरो आउँछ। यो एउटा श्रम संस्कृति पार्टीको क्युआर भनेको चाहिँ यस्तो क्युआर छ ताकि त्यो क्युआरले चाहिँ विकासका लागि अगाडि बढिरहेको हुन्छ भने अब अन्य दलहरूका क्युआरले चाहिँ पार्टीलाई मात्रै सहयोग हामीले महसुस गर्न सक्छौँ। एउटा क्युआरको शक्ति भनेको चाहिँ कति ठुलो हुँदो रहेछ भन्ने उदाहरण पनि हामी यहाँ देख्न सक्छौँ।
दर्शकवृन्द, 2.5 महिनामा बनेको दार्चुलाको यो दुम्लिङको पुल छ। उक्त पुललाई
यसरी ढोल झ्याम्टा बाजा गाजा सहित चाहिँ यहाँ अहिले स्वागत सम्मान गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला।
उद्घाटन गर्नको लागि यति बेला फाइनली उहाँ आइसक्नु भएको यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
र पक्कै पनि नेतृत्व, असल नेतृत्व हाम्रो प्रसादजी हुनुहुन्छ उहाँ। प्रसादजीको लुगा पनि मैलै मैलो, कालो न कालो भएर दारी पनि बिचराले काट्नु भ्याउनु भएको छैन होला। यो एउटा कामको दौडान र तीव्रताले गर्दाखेरि उहाँ यसरी अहिले जनताको कामको लागि निकै खटिराख्नु भएको छ अहिले दुमलिङ दार्चुलामा।
उहाँहरूलाई स्वागत अनि सम्मान गर्नको लागि यति बेला यहाँ चौराको यो गेटमा यति बेला हामी उहाँहरूलाई देखिरहेका छौँ।
र गाउँपालिका वडा नम्बर 2 दुमलिङ चौरा भन्ने ठाउँमा चाहिँ अहिले हामी प्रवेश गरिसकेका छौँ।
साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ चौका समुदायको ड्रेसमा यति बेला यो पहिरानमा, सांस्कृतिक यो पहिरानमा यति बेला हामी
यहाँ स्थानीयवासीहरूले ड्रेस लगाएर चाहिँ होइन उहाँलाई स्वागत गर्नका लागि साना साना भाइ बहिनीहरू यसरी बुवा आमाहरूले यो पुष्टकारीको फुल ल्याएर पनि उहाँलाई स्वागत सम्मान गरिराख्नुका लागि रेडी हुनुहुन्छ।
उहाँलाई यति बेला स्वागत गर्नको लागि फुल बोकेर बसिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। माननीयज्यू फाइनली यति बेला आइसक्नु भएको छ।
गाजा सहित
जीवन सिंह बुढाथोकी वडाध्यक्ष, धीरेन सिंह बुढाथोकी
धीरेन सिंह
ग्रीष्माको बाजे
वडा अध्यक्षज्यूले यति बेला स्वागत गरिसक्नु भएको छ भनेदेखि यति बेला हामी देख्न सक्छौँ। यति बेला
वडा महिला सदस्य
वडा महिला सदस्य माया जोहारी हुनुहुन्छ।
आज मौलिक वेशभूषामा ल जोहारी यो वेशभूषा पहिरन हो यो अत्यन्तै सुन्दर दृश्य। दर्शक महानुभावहरू, स्थानीयहरूले आफ्नो मौलिक वेशभूषामा कति राम्रो देखिएको छ। ल दुवैतर्फ हुनुहुँदो रहेछ यहाँ स्थानीयवासीहरू।
यति बेला उहाँलाई स्वागत गर्नको निमित्त तपाईँले
यसरी उहाँलाई भव्य स्वागत भइरहेको छ, भव्य स्वागत दर्शक महानुभावहरू
सौखा समुदायको सांस्कृतिक पहिरनसँगै यति बेला चाहिँ उहाँहरू बसेर उहाँलाई स्वागत अनि सम्मान गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
ल दर्शक महानुभावहरू,
गर्ने काम गरिराख्नु भएको छ।
ल
यहाँनिर हाम्रो साउनी पनि हुनुहुँदो रहेछ। ल
ल भयङ्कर सरी ल दर्शक महानुभाव, यस्तो भिड उत्साह छ यहाँनिर स्थानीयवासीहरूको।
यति बेला विशेष गरेर तुमलिङका स्थानीयवासीहरूले उहाँलाई
ल स्थानीयवासीहरूको ओहो ल स्थानीयवासीहरूको यस्तो उत्साह, न्यानो माया स्वागत भइरहेको छ, सम्मान भइरहेको छ।
अत्यन्तै न्यानो स्वागत सम्मान गरिराख्नु भएको छ।
यसरी दर्शक महानुभावहरू, चौरा यो श्रमदान क्याम्पमा स्थानीयहरू सबै मौलिक आफ्नो वेशभूषा पहिरनमा उपस्थिति जनाइराख्नु भएको छ।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला फुलले उहाँलाई स्वागत गरिराख्नु भएको छ।
ओहो
दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
स्वागत भइरहेको छ यसरी दर्शक महानुभावहरू, अत्यन्तै उत्साह छ यहाँ दुमलिङमा। दर्शक महानुभावहरू, स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको छ। यसरी आज स्वागत भइरहेको छ र भोलि उद्घाटन समारोह झन् कति भव्य होला हामी अनुमान गर्न सक्छौँ।
अत्यन्तै ठुलो स्थानीयहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ।
यहाँ बोजू पनि आउनुभएको छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल हाम्रो आमा
विशेष गरेर 2-2.5 महिनामा दार्चुलाको पुल निर्माण सम्पन्न पुललाई
अत्यन्तै महानुभावहरू, यति धेरै स्थानीयवासीको आज नै उपस्थिति रहेको छ।
उद्घाटन गर्नको निमित्त चाहिँ यति बेला उद्घाटन गर्नको लागि चाहिँ नि माननीयज्यू आइसक्नु भएको छ।
भोलि उद्घाटनको लागि आउनुभएको छ माननीय हर्क साम्पाङ। ओहो सानो नानीबाट पनि ल सानो नानीले पनि पछाडि पछाडि जानुभयो।
ओ ल,
ल यहाँ यति धेरै ल वृद्ध वृद्ध युवा बालबालिका केटाकेटीहरू सबैजना आउनुभएको छ, नानीहरू पनि हुनुहुन्छ।
साना साना नानीहरूले पनि यति बेला उहाँलाई स्वागत अनि फुल दिएर सम्मान गर्ने काम यति बेला गरिराख्नु भएको छ।
दर्शक महानुभावहरू, सम्मान भइरहेको छ दर्शक महानुभावहरू, अत्यन्तै उत्साह छ है त।
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
ल अब चाहिँ ए अझै रहेछ यता।
लगभग अब भने चाहिँ फुलले भरिन लागेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यसरी नारा लाग्यो
यति बेला जय हर्क साम्पाङ, जय माटो भनेर चाहिँ यति बेला उपाध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू यति बेला रघुवीर ठगुन्ना अनि त्यसै गरी हाम्रो गङ्गादत्ता जोशी हाम्रो यति बेला फुल लिएर बसिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। श्रमदाताहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। विशेष गरेर श्रमदाताहरू पनि लाइनमा बस्नु भएको छ।
श्रमदाताहरूले पनि सम्मान
श्रमदाताहरूले यति बेला सम्मान गरिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला श्रमदाताहरूले पनि उहाँलाई चाहिँ स्वागत अनि सम्मान गर्नुभएको छ। अन्तिममा सकिएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अनि यति बेला चाहिँ नि सौगा समुदाय दिदीबहिनीहरूले यति बेला स्थानीय पनि निकै नै
फाइनल्ली चौरा क्याम्पमा
देख्न सक्नुहुनेछ।
चौका समाजको हामीले स्वागत गरिराख्नु भएको छ। तपाईँहरू उतारे चाहिँ तल झरिदिनु, सबैजना यतापट्टि आइदिनु न।
स्वागत कार्यक्रम पनि भइसकेको छ भने
यो छैन, यो अध्यक्ष हो, यो एकछिन, यो झन्डै अध्यक्षको त ए के ल ल फेरि पनि ए ल पूर्ण साथीलाई पनि तपाईँले
र दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला उहाँहरू चाहिँ नै यो बाजा सहित यति बेला माननीय हर्क साम्पाङज्यूलाई सम्मान त्यसै गरी स्वागत गरिसकेपछि यति बेला उहाँहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। यसरी बाजा गाजा सहित उहाँहरू चाहिँ नै यति बेला यहाँ आफ्नो सांस्कृतिक जुन चाहिँ यो पहिरानमा यति बेला उहाँहरूलाई हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो सांस्कृतिक पहिरानमा चाहिँ नै यति बेला साँच्चै नै सुन्दर देखिएको छ। साथीहरू, तपाईँले माननीयज्यूले लगाउनु भएको यो माला छ, यो मालालाई यति बेला माया मगरले चाहिँ यति बेला व्यवस्थापन गर्ने काम गरिराखेको छ। र सम्पूर्ण दर्शकवृन्द यति बेला देख्न सक्नुहुनेछ सौका दिदीबहिनीहरूले यति बेला
स्वागत पनि गरिसक्नु भएको छ।
देउडा नाच नाच्ने काम गरिराख्नु भएको छ। सम्पूर्ण देशमा यति बेला लाइन लागेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
भाइ, हाम्रो भीम भाइ, भीम भाइ, भीम यता झोला लिएर जाऊ। भीम
यति बेला उहाँलाई
खोइ झोला पानी
हामी देखिरहेका छौँ र यति बेला उहाँ चाहिँ नै
साथीहरू अहिले यहाँ लाइनमा देखिरहनु भएको छ।
यसरी उहाँ चाहिँ अहिले आएर बस्ने काम, स्वागत पश्चातको बस्ने काम यति बेला उहाँ गरिसक्नु भएको छ भने दर्शक महानुभाव यति बेला यहाँ धीरेन सिंह बुढाथोकी वडाका वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि
चाहिँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ अनि शान्ति हुनुहुन्छ, ज्यूहरू दुईजना हुनुहुन्छ,
श्रमदाताहरू सबैजना त्यहाँ हाम्रो नृत्यमा सामेल हुनु दाहिने
अहिले
आशा लामा हुनुहुन्छ।
रूपले अनुरोध छ तपाईँहरूलाई।
उहाँहरू
माननीय पूर्ण लिम्बूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ।
अहिले
2 मिनटको लागि सबैजना
यति बेला छम छम नाच्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
पानी एउटा राम्रो पानी हामीले भरेको सबैलाई पानी। हाम्रो देव लामा साहब कहाँ हुनुहुन्छ? देव लामा साहब यता राखिदिनु।
हाम्रो हेड मिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ हेड मिस्त्री। यति बेला ल है तपाईँले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर देखिएको छ यो पहिरानमा। सकिने लागेको छ साथीहरू। अब भने चाहिँ
सबैलाई अनुरोध छ एकछिन अब यता मिले यता झर्यो सबै श्रमदाता उता यता झर्यो सबै यतातिर आइदिनु प्लिज अनुरोध। अब हाम्रो 5 मिनट कार्यक्रम छ, मात्रै 5 मिनट, त्यसपछि हामी छुट्नेछौँ। अनि यता उता श्रमदाता उतै बस्नु, श्रमदाताजीहरू उतै परे यता ग्राउन्डमै, यता भित्र यता बाहिर निस्किनु सबै तपाईँहरू। दाजु दाजु यता म अनुरोध गर्न चाहन्छु कि स्वागत
है। यस्तो क्या यो संसारमा कहीँ पनि छैन यो पोसाकहरू होइन। यो चाहिँ तपाईँहरूको सम्पत्ति हो, संस्कृति चाहिँ तपाईँहरूको सम्पत्ति हो, जुन संसारमा कहीँ पनि छैन। यसलाई बचाइराख्नु होला।
जय माटो जय देश, जय माटो जय देश। माटो। अझ मेरो पछाडि चाहिँ नजिक आउनुहोस्, पर जीवन दाजु सबै यता ल्याउनुहोस्, यता हाङमा नानी यता सर मान्छेलाई सारा यता पछाडिबाट यता छ अमिरजी गर्नु मान्छे यता सार्नु नानी अमिर मान्छे सार्नु।
कहाँबाट छिरेछ?
यता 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 नजिक आउनु तपाईँहरू।
सरी,
ल एकछिन एकछिन सबैजना जय माटो। अब सबै साथ एक आपसमा नबोल्नु अनुरोध छ तपाईँहरूलाई। जय हर्कबाज, जय श्रमदाता, खै त यति जोस हो, जय श्रमदाता। ल एकछिन अब सबैलाई एकछिन है, एकछिन कोही नबोल्नु ल, सबै एकछिन एकैछिन अब ल सबैलाई नमस्कार।
यति बेला साना साना नानीहरूलाई हामी देख्न सक्छौँ यो सौक समुदायको संस्कारको यो वेशभूषामा।
आज वास्तवमै भन्यो भने हामी आज ऐतिहासिक दिनको लास्ट सेकेन्ड डेमा छौँ। हाम्रो माझमा एकछिन एकछिन है तपाईँहरू यता अरू छोरो मान्छेलाई नानीहरूलाई छोडेर एकछिन है। आज हाम्रो पवित्र भूमि डुमलिङमा श्रमपिता फेरि 84 दिनपछि फेरि फर्केर आउनुभएको छ। सबैले हामी सम्पूर्ण स्थानीय श्रम अगुवा श्रमदाता तर्फबाट हाम्रो श्रमपिताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। 2082 सालको चैत 24 गते शिलान्यास गरेर यहाँ डुम्लिङको झोलुङ्गे पुल निर्माणमा हामी 84 दिनपछि फेरि आउनुभएको छ। उहाँ साथमा आउनुहुने हाम्रो माननीय कापेन पूर्ण साहबलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली ठुलो बजाऊ, श्रमदाताको ताली खै त हुर्काने गर्नु। त्यसै गरी हाम्रो श्रम संस्कृतिका पार्टीका उपाध्यक्ष हाम्रो आदरणीय नाना आशा लामाज्यूलाई पनि हार्दिक welcome छ। यसै गरी हाम्रो सङ्गठनका उपाध्यक्षज्यू आदरणीय दाई देव लामाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी स्थानीय हाम्रा वडाध्यक्ष धीरेन्द्र सिंह बुढाथोकीज्यूलाई पनि हार्दिक स्वागत छ। यसै गरी म नाम लिँदै जानेछु, हाम्रो वडा सदस्यज्यू माया जुवारीज्यूलाई पनि हार्दिक welcome छ यहाँ कार्यक्रममा चाहिँ। र सम्पूर्ण हाम्रो उपस्थित स्थानीय श्रम अगुवा श्रमदाताज्यूहरू, मिडियाकर्मी साथीहरू र सुरक्षा साथीहरू, हाम्रो त्रिभुवन इन्सपेक्टर त्रिभुवन साहब आउनु भएको छ, त्रिभुवन साहब आउनु भएको छ, ओके। यसै गरी सम्पूर्ण फेरि वान सेकेन्ड गुड इभिनिङ, जय माटो जय देश भन्दै आज हामी फेरि यो चाहिँ अनौपचारिक कार्यक्रम हो। भोलि हाम्रो औपचारिक कार्यक्रम माथि टाइम म एक्ज्याक्ट म अध्यक्षज्यूसँग लिएर तपाईँहरूलाई पास गर्नेछु। अहिलेसम्म चाहिँ हाम्रो यहाँको श्रम अगुवाको प्रि प्लान अनुसार बिहान 10 बजे हुनेछ माथि झोलुङ्गे पुलको साउथ बेसमा हाम्रो त्यहाँ उद्घाटन कार्यक्रम हुनेछ। सबैलाई फेरि पनि निम्तो छ, स्थानीयलाई सबैलाई हामीले निम्तो त गरिसकेका छौँ, फेरि पनि निम्तो छ, भोलि 10 बजे आइदिनु होला। र सम्पूर्ण आज आउनुहुने हाम्रो माननीयज्यूहरू, श्रमपिता लगायत टिममा आउने सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम दान क्याम्पमा। र आज त्यस्तो लामो कार्यक्रम छैन, आज सम्पूर्ण अब सौका समाज यहाँको स्थानीयको रीतिरिवाज अनुसार हाम्रो श्रमपिताज्यूलाई स्वागत गर्नुभयो। पक्कै पनि तपाईँहरूलाई हृदयदेखि नै हामी सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु कि स्वागत टिमलाई चाहिँ केही दुई शब्दले सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु आदरणीय माननीयज्यू श्रमपिता हर्क साम्पाङज्यू। कार्यक्रममा छोटा।
अरे म त बोल्नु आउँदैन हौ, बोल्नु आउँदैन।
बोल्ने होला। ल, सबैलाई धन्यवाद छ। खुसी लागेको छ आज तपाईँहरूलाई भेट्न फेरि म आएँ। यहाँका स्थानीयहरूलाई विशेष गरी मेरो हार्दिक नमस्कार छ। र यहाँ दुमलिङ बाहिरबाट श्रममा आउनुहुने सबै श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब सबै कुरा त भोलि भन्ने होला, खासमा आइयो, रमाइलो भयो। के अरे पर कहाँबाट पो हाम्रो गाडी बिग्रेर 2 घन्टा जति त्यहाँ बस्यौँ पर, के अरे खलङ्गाली मासतिरदेखि, अनि आउँदा आउँदै ढिलो भयो। कहिले गाडी हिलोमा फस्ने, अघि दिनदेखि पर्खिनु भयो होला तपाईँहरूले नि हो। र यहाँको स्थानीय जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो पोसाक नृत्य सबै कुरा कति धेरै मनपर्छ मलाई चाहिँ है। यस्तो राम्रो क्या यहाँको यो जे यहाँ छ त्यो संसारमा कहीँ पनि छैन है। त्यो तपाईँको संस्कृति हो। फेरि भने ल, जे यहाँ छ नि त्यो संसारमा कहीँ पनि छैन। त्यो भनेको तपाईँको संस्कृति, तपाईँको जीवनशैली होइन। त्यो कुरा चाहिँ अनुपम छ संसारमा, त्यो कहीँ पनि छैन। काठमाडौँमा पनि छैन, धरानमा पनि छैन, पोखरामा पनि छैन, नेपालमा कहीँ छैन। नेपालमा नभइसकेपछि संसारमा हुने कुरै भएन है। यो गहना, यो सम्पत्तिलाई सधैँभरि बचाइराख्नु होला। यो नानीहरू यता आउनु त दुईजना है। ए यस्तो क्या, यो संसारमा कहीँ पनि छैन यो पोसाकहरू होइन। यो चाहिँ तपाईँहरूको सम्पत्ति हो, संस्कृति चाहिँ तपाईँहरूको सम्पत्ति हो, जुन संसारमा कहीँ पनि छैन। यसलाई बचाइराख्नु होला म भन्न चाहन्छु। र हामीले पुल बनाइसकेको रहेछौँ, सबैलाई धन्यवाद दिन चाहन्छु हाम्रो श्रमदाता साथीहरूलाई है, यहाँ अगुवाई गर्नेहरूलाई मैले विशेष धन्यवाद त अब भोलि दिनुपर्छ होला होइन। र आज पनि अलिकति यसो चाहिँ नि स्वागतहरू गर्ने कार्यक्रम राख्नुभएको रहेछ है। त्यति धेरै माला मैले कहिले लगाएको थिइनँ, घाँटी यस्तो भएर हतार हतार तेर्सिहाल्छु हो, साँच्ची हो। म उता धरानतिर लाउँदिनँ त, उता उता जानुहोस् है, उता जानुहोस् है भन्छु, भागिहाल्छु। तर यहाँ चाहिँ अब त्यसो भन्नु मिलेन होइन। अनि थुप्रो मालाहरू लगाइदिनु भएको छ, फुलहरू कहाँ कहाँबाट टिप्नु भएको हो होइन। बारीमा त छैन होला अहिले, उता वनपाखा कहाँबाट टिपेर ल्याउनु भयो त्यति राम्रो राम्रो फुलमालाहरू। तपाईँहरूको यो माया देख्दाखेरि कस्तो लाग्छ सम्झिँदा के यो चिज हो। र धेरैलाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ। सबै मिलेर काम गरौँ, म त्यो भन्न चाहन्छु। यति भनौँ होला, रात पर्न आँट्यो। अब भोलि मात्रै हामी पुलमा जान्छौँ होइन। र भोलि 11 बजीको समय होला होइन, अघि 11 बजीको समयमा त्यहाँनिर हामी यसो भेला हौँ यहीँको होइन, अनि त्यो पुललाई उद्घाटन गरौँ। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई।
ल फोटो
तिमी पनि आऊ ल, केटाकेटीहरू सबैजना
ड्रेसमा आउनु, केटा सबै केटाकेटी आउनु,
होइन होइन, केटाकेटीहरू
केटाकेटी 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 सानो नानीहरू आउनु, नानी आउनु, सानो बाबु एकछिन हल्ला नगर्नु, एकैछिन है, एकैछिन ल, एकैछिन सबैजना शान्ति रहनु होला, अनुरोध छ नम्रताजी गरौँ।
दर्शकवृन्द, यति बेला साना साना नानीहरू, दुमलिङका नानीहरूसँग चाहिँ यति बेला माननीयज्यूले चाहिँ सामूहिक तस्बिर लिन चाहनु भएको छ। यति बेला सामूहिक तस्बिर लिइरहनु।
म पनि केटाकेटी हो नि त,
सानो नानीहरू छ,
त्यसले गर्दाखेरि क्या। ल
सानो सानो नानीहरू।
Thank you. ल
ल सबैले भनौँ जय माटो, जय माटो, जय माटो, जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर, जय देश, जय देश, जय देश। भोलि सबैलाई 11 बजे माथि हामी दुम्लिङको पुलमा भेट्नेछौँ। अनि सबैजना बिदा भएर आफ्नो ठाउँमा आफ्नो उतिर लाग्नेछौँ। धन्यवाद सबैलाई फेरि वान सेकेन्ड यतापट्टि आइदिनु धन दाजु,
सबैजना यता यता आएर उता उता फर्कौँ त, उताबाट फोटो खिचौँ है। ल आउनु त सबैजना, विशेष गरी यहाँकोहरू आउनु त, दाजुभाइ दिदीबहिनीहरू। अनि हाम्रो धरान रहेछ, अरू बाहिरको पनि आउनु।
यतापट्टि आउनु, यतापट्टि जानु, सबैजना सबैजना उहाँतिर फर्किनुहोस्, जानु सबैजना जानु,
यति बेला भने चाहिँ यति बेला यहाँ सबैजनासँग चाहिँ अब भने चाहिँ सामूहिक तस्बिर लिनको लागि यति बेला माननीयज्यूले जाइराख्नु भएको छ।
क्यामेरा लिनु न हाम्रो
दर्शकवृन्द,
तपाईँहरू उता जानु सबैजना, अलिक श्रमदाताहरू पछाडि जानु, श्रमदाता सबै पछाडि जानु, श्रमदाताज्यूहरू सबसे पछाडि जानु, श्रमदाता पछाडि सबै लाग्नु। श्रमदाताज्यू खै त अनुशासन आउनु छ, श्रमदाताज्यूहरू सब उता जानु न प्लिज, उता फोटोमा जानु सबैजना, ग्रुपिङ फोटो। ल छिटो जानु, छिटो जानु पछाडि श्रमदाताज्यू अनुरोध छ सर जानु।
यति बेला दर्शकवृन्द हामी यो चौरामा छौँ जहाँ दार्चुलाको पुल निर्माणको श्रम क्याम्पमा छौँ भनेदेखि भर्खरै मात्रै यति बेला दुमलिङवासीहरूले सौका समुदायको रीतिथिति अनुसार चाहिँ नि यति बेला माननीयज्यूलाई चाहिँ स्वागत गरिसक्नु भएको छ र स्वागत पश्चात केही थोरै शब्दले चाहिँ यति बेला माननीयज्यूले पनि उहाँहरूलाई चाहिँ नि भर्खरै मात्रै सम्बोधन गरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ अन्तिममा यति बेला उहाँहरूसँगै रहेर चाहिँ माननीयज्यूले चाहिँ सामूहिक तस्बिर खिच्ने काम चाहिँ यति बेला यहाँ गरिराख्नु भएको छ। दर्शक तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ। सबैजना यति बेला उहाँसँग यो ग्रुपिङ सामूहिक तस्बिर खिच्नको लागि यति बेला सबैजना यति बेला निकै नै उत्साहित पनि देखिनुहुन्छ होइन, निकै उत्सुकतामा पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि साँच्चै नै सुन्दर देखिएको छ। यति बेला यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
मणिदाई ल भयो, ल भयो, भयो।
स्थानीयवासीहरू हुनुहुन्छ, केटाकेटी, युवा युवतीहरू, वृद्ध वृद्धाहरूको ठुलो उपस्थिति हामीले
अलि यता बस्नु तपाईँहरू। परको पर पर रमी दाई यता आउनु अलि।
यति बेला
देखेका छौँ यो दर्शक दुमलिङ चौरा बेस क्याम्प
भाइ तपाईँ जानु, दाई तपाईँ जानु न।
उहाँहरूको
श्रमदान क्याम्पमा दर्शक महानुभावहरू।
ल रेडी, अब राम्रो है, रेडी रेडी रेडी। यसमा सबैले माननीयज्यूको श्रमबिताको क्यामेरामा सबैले गेट रेडी, जोस छैन, रेडी, बसिहाल्नु बसिहाल्नु, रेडी, ओके। ल ल ल, अब नहल्ने भयो, अब चाहिँ रेडी। अब सबैले यहाँ हेरौँ, रेडी 1 2 क्लिक।
इतिहासको पानामा कसै पनि नछुटियोस् भन्नको लागि यति बेला उहाँहरू निकै नै उत्साहित पनि देखिनुहुन्छ है।
जय माटो जय देश। एकछिन एकछिन, ल फेरि एकपल्ट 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 एकपल्ट। जय मा दाइ एकछिन, दाइ एकछिन। जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश, जय हर्कमान। धन्यवाद सबैलाई, धन्यवाद। ल
ल सम्पूर्ण दर्शक यति बेला सामूहिक तस्बिर पनि सकिसकेको छ। दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल अन्तत अत्यन्तै यो सुन्दर यो समयमा यति बेला चाहिँ नि उहाँहरूलाई सम्बोधन गरिसकेपछि यो सामूहिक तस्बिर खिच्ने काम पनि यति बेला अन्तत सकिएको छ साथीहरू। भने भोलि उद्घाटन कार्यक्रम रहेको छ।
जेनजी भाइ
उक्त उद्घाटन कार्यक्रम 11 बजे भनिएको छ र यहाँका सम्पूर्ण स्थानीयहरूलाई पनि यति बेला उहाँहरूले चाहिँ नि आह्वान गरिसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र।
तस्बिर लिने काम हुँदैछ। स्थानीय।
झोलुङ्गे पुल बनाइकिन छोड्यो। जय दार्चुला। झोलुङ्गे पुल सकिएरै छाड्यो, बनाएरै छाड्यो। जय श्रमदान।